Let's go to my friend's haldi and mehndi ceremony. So म चाहिँ एकदम छिटो छिटो रेडी भएर अनि अर्को एकजना साथी पनि आयो। हामी दुवैजना मिलेर चाहिँ हाम्रो एकदम मिल्ने साथी अन्साकोमा गयौँ, because त्यहीँ उसको घरमै थियो नि त हल्दी र मेहेन्दीको फङ्सन चाहिँ। अनि त्यसपछि ऊ रेडी हुँदै थियो, अनि हामीले चाहिँ खाजाहरू पनि खायौँ सबैजनाले। अनि खाजा खाएर चाहिँ अनि फोटोहरू क्लिक गऱ्यौँ, because obviously photo त म्यान्डेटरी नै हो है। अनि तल चाहिँ एकदम कस्तो राम्रो डेकोरेसन भइसकेको थियो होइन। अनि म र मन्जु चाहिँ पुरा हामी आफ्नो पनि क्लिक गर्दै थियौँ, प्लस अनिसाको पनि चाहिँ भिडियो सुटहरू भइरहेको थियो होइन। अनि उता फोटोग्राफर दाइहरूले पनि डिफ्रेन्ट डिफ्रेन्ट सजेसन दिइराख्नु भएको थियो। अनि यहाँ मन्जुले पनि एकदम हेल्प गर्दै थियो राम्रो भिडियो क्लिक गर्नु लागि। अनि एकछिन चाहिँ सबैजना इमोसनल पनि हुनुभयो, because obviously छोरीको बिहे थियो नि त। अनि अङ्कल आन्टीहरू सबैजना इमोसनल हुनुभयो। अनि त्यसपछि अनिसा पनि इमोसनल भइहाल्यो। अनि यता चाहिँ सबैजनाले अनिसालाई चाहिँ हल्दी लगाउँदै हुनुहुन्थ्यो, हामी चाहिँ यता छिटो छिटो लाइक मेहेन्दी लगाइहाल्यौँ। अनि मैले पनि यहाँ सिम्पल कस्तो राम्रो लगाइदिनु भयो, एकदम सुपर फास्ट हुनुहुन्थ्यो त्यो दाइ पनि। लाइक विदिन 5 मिनट्स, 5 मिनट्स पनि लाग्दैन, 2-3 मिनट्समा मेरो दुइटै ह्यान्डमा मेहेन्दी लगाइदिनु भयो। अनि त्यसपछि चाहिँ सबैजनाले उता हल्दी लगाइसकेपछि हाम्रो पालो पनि आयो। अनि मन्जुले, जयन्तीले, अनि त्यसपछि मेरो पालो पनि आएको थियो। अनि मैले पनि अनिसालाई हल्दी लगाइदिएँ। अनि we were super happy for her. अनि एकदम उसलाई जिस्काउँदै अनि एकदम गुड ब्लेसिङ्सहरू दिँदै हामीले उसलाई हल्दी लगाइदियौँ है। अनि एकदम रमाइलो गऱ्यौँ कि हल्दी लगाउँदाखेरि चाहिँ उसलाई जिस्काउँदै अनि के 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 भन्दै, उसले पनि हामीलाई पनि हल्दी लगाइदिएको थियो। त्यो चाहिँ हामीले क्याप्चर गर्न पाएनौँ, बट उसले हामीलाई पनि हल्दी लगाइदिएको थियो। अनि त्यसपछि हामीले ब्राइड टु बीसँग पनि फोटोहरू खिच्यौँ अनि भिडियोहरू बनायौँ। अनि त्यसपछि पालो थियो मेहेन्दीको। सो छिटो छिटो हामी सबैजनाले यसो हेल्प गरेर अनिसालाई फेरि उसको मेहेन्दीको लागि हामीले रेडी गऱ्यौँ। अनि यता दाइले चाहिँ अनिसालाई मेहेन्दी लगाउन स्टार्ट गर्नुभएको। दाइ, भाउजू, दिदी, भिनाजुहरू सबैजना मिलेर डान्सहरू स्टार्ट गर्नुभयो होइन। अनि हामीले पनि एकदम इन्जोय गरेको थियौँ। अनि त्यसपछि चाहिँ एकैछिनमा भिनाजुको आउने पालो पनि भयो, because उहाँ आउँदै हुनुहुन्थ्यो भेट्न लागि है। अनि हामी सबैजना गेटको साइडमा उभिएर अनि फुलहरू सबै बोकेर बसिरहेको थियौँ कि so that we can welcome him. अनि त्यसपछि उहाँ आउनुभयो अनि डान्स पर्फर्मेन्स पनि दिनुभयो, कस्तो क्युटली डान्स गर्नुभएको थियो क्या। अनि बुके पनि ल्याइदिनु भएको थियो अनिसाको लागि। भिनाजु आइसक्नु भएपछि त झन् त्यहाँको माहौल यस्तो रमाइलो भयो नि, सबैजना नाच्दै गाउँदै जिस्काउँदै यस्तो रमाइलो गरेको थियौँ हामीले। अनि यहाँ बुके पनि दिँदै हुन्थ्यो भिनाजुले, कस्तो क्युटली क्या, like couple, oh my God, यस्तो क्युट देखिनु भएको थियो दुवैजना। लाइक अनिसा अनि भिनाजु दुवै पर्फेक्ट कपल क्या। अनि अनिसाले पनि डान्स गरी, त्यसपछि चाहिँ हामीले एकदमै सबैजना मिलेर डान्स गरेको थियौँ। अनि आन्टी र भिनाजुले पनि डान्स गर्नुभयो, सासुआमा र ज्वाइँ भनेर पुरा होइन डान्स गर्नुभएको थियो। अङ्कलले पनि डान्स गर्नुभयो, सबैले एकदम मोमेन्ट इन्जोय गऱ्यौँ है हामीले। एकदम रमाइलो गरेर डान्स गरिसकेपछि चाहिँ फेरि अनिसा चाहिँ मेहेन्दी लगाउनु बसेँ। अनि त्यसपछि हामीले चाहिँ खानासाना खायौँ। अनि हामीलाई फेरि घर फर्किनु थियो नि त। अनि लास्टमा चाहिँ हेर्दाखेरि फेरि फोटोसुट भइरहेको थियो। अनि हामीले फोटोहरू क्लिक गऱ्यौँ अनि घर गयौँ। Thank you so much for watching.